Yo guys, what's up? Welcome to my YouTube channel. Today I am going to react on Vicky Lama Siddhant. So let's dive into reaction part.
Gupta Basi on the mic. Yeah, देख्दा बिन्दास सेपुमा हसल हुन्छ दिनरात, गायब छ निन्द्रा सताउने गर्छ चिन्ता, भन्नेले भन्दै गर्छ आफ्नै बाटो हिँड्दा बाल दिन छोड, यही हो जिन्दगीको सिद्धान्त। देख्दा बिन्दास सेपुमा हसल हुन्छ दिनरात, गायब छ निन्द्रा सताउने गर्छ चिन्ता, भन्नेले भन्दै गर्छ आफ्नै बाटो हिँड्दा बाल दिन छोड।
Honestly, hook is nice. ए अब त्यही त हो नि, मेरो के भन्छ हसल जारी छ, तर सिद्धान्त भनेको एकदम बिन्दास छ। अनि निन्द्रा आउँदैन मलाई, चिन्ताले मलाई सताउँछ, but I am still okay, I am doing my shit. Okay, nice. अनि यही स्पिरिट हुनुपर्छ अफकोर्स।
कतिले भन्थ्यो नालायकहरू पनि भन्थे त्यो बाहेक, यो मेरो चलचित्र मै नायक मै खलनायक, सासले साथ सुम्पेर सबै सामु सही सलामत छु सायद, यस्तै छ जिन्दगी एक दिन बन्नु छु आफ्नो लायक। र सबै भन्थे त्यो बाहेक, यो मेरो चलचित्र मै नायक मै खलनायक, सासले साथ सुम्पेर सबै सामु सही सलामत छु
साथले साथ सुम्पेर सही सलामत। नाइस है, नाइस एलिट्रेसन है, nice alliteration. I freaking love it.
सायद, यस्तै छ जिन्दगी एक दिन बन्नु छु आफ्नो लायक। पहिले जस्तो छैन धेरैले सोध्छ सायद, किन बदलिस् भनेर कोही छैन सोध्न मलाई। सपना पछ्याउने क्रममा निन्द्रा गुमाए, बकस कुरामा झुलाएर घर परिवार रुवाए, सम्झिँदा
Man, wild relatable track छ त यार। मलाई सोधिदिने कोही छैन, तेरो बिहेभियर यसरी किन चेन्ज भयो, एन्ड मेरो कारणले गर्दा नै मैले बाबुआमालाई कति रुवाएँ, सपनाको पछाडि लागेँ, तर I am doing but nothing is getting output really. So of course damn, लाइफमा यस्तै हो, यस्तै नै पर्छ गाह्रो। ओके नाइस है, त्यो एलिट्रेसन चाहिँ मलाई दामी लाग्यो त्यो।
दिक्क थिइन ठिक म, त्यसैले वर्तमानमा मन लाग्दैन विगतलाई सम्झिन, विगतलाई
अफकोर्स वर्तमानमा मलाई लाग्दैन विगत सम्झिन, अफकोर्स विगतको कुराहरू जहाँ छ त्यही नै ठिक हुन्छ, वर्तमान नसम्झ्यो भने झन् गाह्रो पर्छ। सो that's why गर्ने हो।
सम्झिन थाले भने विगतमै अल्झिन्छ, अतीतको बन्दी नबन कोसिस गर्न सकिन्छ पन्छिन।
अफकोर्स
लाग्थ्यो सङ्गीत बिना छैन अस्तित्व, मेरो खाली पेटलाई सङ्गीतको भोक मिठो, छोडिन सङ्घर्ष सङ्घर्षले दिएको चोट मिठो, सङ्गीतको सहायता थियो नत्र लामो सब रित्तो। देख्दा बिन्दास सेपुमा हसल हुन्छ दिनरात, गायब छ निन्द्रा सताउने गर्छ चिन्ता, भन्नेले भन्दै गर्छ आफ्नै बाटो हिँड्दा बाल दिन छोड, यही हो जिन्दगीको सिद्धान्त। देख्दा बिन्दास सेपुमा हसल हुन्छ दिनरात, गायब छ निन्द्रा सताउने गर्छ चिन्ता, भन्नेले भन्दै गर्छ आफ्नै बाटो हिँड्दा बाल दिन छोड।
दिन रात चिन्ता,
मन मात्र हुँदैन धन पनि आउँछ बिचमा, यस्तै कुराहरू काँडा बनी कहिलेका बिच छ, आँसु आफै खस्दिन्छ धन्न
मन मात्र होइन धन पनि आउँछ कहिलेकाहीँ बिचमा, अनि यस्तै कारणले गर्दा कहिलेकाहीँ मन दुख्छ। अफकोर्स नाइस नाइस है, nice nice, it's a fact, it's a fact. धन at the end of the day धन नै हो, जे डिटरमाइन गर्ने हो भनेको धनले नै हो। If certain एजमा गएर छोराले कमाउन थालेन भने छोरा पनि घरको पाहुना जस्तै हो, कमाउँछ त ठिक छ, कमाउँदैन त घरबाट फालिदिन्छ। नाइस.
अडिग छ, मस्तिष्क हार्न दिँदैन नराम्रो भन्दा राम्रो सोच नजिक छ, सोच्दा
Of course positivity is really matters के, जे कुराहरू गरिरहेछ नि त्यसको लागि पोजिटिभिटी चाहिँ चाहियो क्या। If negativity छ बट हसल गरिरहेछ भने चाहिँ त्यो एउटा फाप्दैन के, एउटा रियल आउटकम बाहिर आउँदैन। जति पोजिटिभ भयो मान्छे त्यति नै मोटिभेटेड हुने हो, त्यति नै आफूलाई इन्सपायर गर्ने हो। सो that's why positivity चाहिँ रियली निडेड है।
सक्छ छैन जीवन अनन्त, गर्छु कि मर्छु सम्झिन्छु आमालाई दिएको वचन छ, मनले खाएको मान्छे
जीवन अनन्त के गर्छु कि मर्छु आमाले दिएको वचन छ। नाइस है, ड्याम म्यान, कोटेबल लाइन्सहरू पनि क्या दामी दामी छ यार। I freaking love it यार, I freaking love it man.
दिन भुल्न, एक सोचमा ढल्केपछि दिँदिन दसतिर डुल्न, एक्लै नै ठिक ठान्थ्यो सताउँथ्यो सङ्गीतको तिर्खाले, भित्रको भडास निकाल्ने क्रममा पहिला जितान्थे पहिला सिकान्ने बेला लाग्थ्यो मलाई दिनरात एक, अहिले सुत्न गाह्रो सोचको आन्तरिक विवादले।
Damn अहिले सुत्न गाह्रो, अहिले सुत्न गाह्रो सोचहरूको आन्तरिक विवादले। ड्याम नाइस यार, नाइस यार, दामी यार। कोटेबल लाइन्सहरू त टन्नै छ यार। अफकोर्स यार, यो ओभर थिङ्किङले नै हो यार, ए ओभर थिङ्किङ नै हो यार। यो एउटा एजमा पुगेपछि वाइल्डै ओभर थिङ्किङ हुने रहेछ क्या। ड्याम।
मोज हुनेलाई मोज लाग्छ जिन्दगी, पिर भएकोलाई बोझ लाग्छ जिन्दगी।
मोज हुनलाई मोज लाग्छ जिन्दगी, पिर हुनलाई पिर लाग्छ जिन्दगी। ओके,
वर्ष बिरामी व्यक्तिलाई रोग लाग्छ
बिरामी व्यक्तिलाई रोग लाग्छ जिन्दगी। ड्याम नाइस मेटाफोरहरू है।
जिन्दगी, धेरै सोच्ने दिमागलाई खोज लाग्छ जिन्दगी।
धेरै सोचे दिमागलाई खोज लाग्छ जिन्दगी। ड्याम, यो मेटाफोरहरू यार क्या दामी यार। मोज लाग्नेलाई मोज लाग्छ जिन्दगी, बोझ लाग्नेलाई रोग, ए बोझ लाग्नेलाई दुःख लाग्छ जिन्दगी, अनि बिरामी मान्छेलाई रोग लाग्छ जिन्दगी, अनि धेरै खोज के के दिमागलाई खोज लाग्छ जिन्दगी। अफकोर्स यार, ड्याम नाइस यार, क्या दामी मिठो मेटाफोरहरू यार। एन्ड अफकोर्स रमाइलो छ भनेपछि मान्छेलाई रमाइलो नै लाग्ने हो जिन्दगी, अब बोझ छ भनेपछि दुःख नै लाग्ने हो जिन्दगी, अनि बिरामी मान्छेलाई अफकोर्स रोग नै लाग्ने हो जिन्दगी, कज ऊ आफै जुधिरहेको छ नि त एउटा सर्टेन सिचुएसन, एउटा सर्टेन कारणले गर्दा, अनि अफकोर्स उसलाई रोगै लाग्ने हो जिन्दगी, अनि दिमागलाई त खोजै लाग्ने हो जिन्दगी, जति खोज्यो जति एक्सप्लोर गर्यो त्यति नै अफकोर्स एउटा डिस्कभरी लाग्ने नै हो। ड्याम नाइस यार, I fucking love it man.
मोज हुनेलाई मोज लाग्छ जिन्दगी, पिर भएकोलाई बोझ लाग्छ जिन्दगी, वर्षौं बिरामी व्यक्तिलाई रोग लाग्छ जिन्दगी, धेरै सोच्ने दिमागलाई खोज लाग्छ जिन्दगी।
लाग्छ जिन्दगी।
This one for the real hustlers out there. Peace out. Yeah.
Okay, honestly I fucking love it, cause there are lots of quotable lines and त्यो एलिट्रेसन ससबाट युज भएको त्यो पनि राम्रो थियो। अनि त्यो लास्टवाला मोज हुनेलाई मोज लाग्छ जिन्दगी त्योवाला त्यो मेटाफोरहरू पनि दामी थियो होइन। अनि अफकोर्स यो रियल हसल गर्दाखेरि फेसअप गर्नुपर्ने कुराहरू ब्रोले फ्याक्टहरू बोलिदिएको छ होइन। Of course I know everybody can relate it, so I freaking love it होइन। मेरो लागि त 10 out of 10 song नै थियो। सो यति भन्दै हामी फेरि अर्को नयाँ रियाक्सन भिडियोमा भेटौँला। Till then take care, tata, bye bye, see you soon. अनि लास्टमा हसल गर्ने हो, फलको प्रतीक्षा नगरौँ, हसल गरिराखौँ, एक न एक दिन अवश्य लक्ष्यमा पुगिन्छ। सो डिमोटिभेट चाहिँ नहौँ, पोजिटिभिटी अलवेज चाहियो। सो यति भन्दै till then take care, tata, bye bye, see you soon.